बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी। म बुझ्न खोज्छु बुझ्दिन अनन्त पारको कथा, म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा। म बुझ्न खोज्छु बुझ्दिन अनन्त पारको कथा, म जान्न खोज्छु जान्दिन जनम जनमको यो व्यथा, जनम जनमको यो व्यथा। बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको नजानी जिन्दगी बित्यो। विवेक ध्यान ज्ञानको नभई नभई त्यसै गयो, विराट स्वरूप श्यामको नजानी जिन्दगी बित्यो, नजानी जिन्दगी बित्यो। बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नाम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी पिएर कृष्ण माधुरी, सहस्र नियम निर्झरी जपेर जिन्दगीभरि बजिरहेछ बाँसुरी। नमस्कार, म मुरारी गुरागाई।
नमस्कार। म सरू गुरागाई।
आजको नयाँ सेसनमा फेरि यहाँहरूलाई स्वागत छ। यो आदरणीय भक्तराज आचार्यज्यूको भजनबाट सदाको जस्तै आजको सेसन पनि सुरु भएको छ। धेरैजना आइसक्नु भएको छ, सबैजनालाई स्वागत छ। तर आज अलिकति ढिला गऱ्यौँ हामीले, त्यसका लागि हामी सर्वप्रथम माफी माग्न चाहन्छौँ।
हजुर।
यहाँहरूले बुझ्नुभएको छ कारण, भनिरहनु पर्दैन होला। केही छैन, हामी 10 मिनट जति ढिला भएका हौँ, ठिकै छ।
हो।
कहाँबाट हुनुहुन्छ यहाँहरूले लेख्दै गर्नुहोला, कमेन्टहरू धेरै गरिसक्नु भएको छ। आज पनि हामीले सदा जस्तै कविता गीतलाई लिएरै आएका छौँ।
हजुर।
यहाँहरूले मन पराइदिनु भएको छ, धेरैजनाले अनुरोध पनि गर्नुभएको छ धेरै गीतहरू, तीमध्ये कुनै गीतहरू यहाँहरूको नामबाट आएका अनुरोधहरू पनि पर्न सक्छन्।
हो।
धेरै धन्यवाद छ यहाँहरूलाई, स्वागत छ।
हजुर, धेरै कमेन्ट गरिराख्नु भएको छ, धेरै ठाउँबाट आइराख्नु भएको छ, कमेन्टहरू आइरहेको छ, पढ्नलाई मन लागेको छ सबै कमेन्टहरू, फेरि असम्भव जस्तै छ।
आज पनि लेखिदिनु होला, साउन्डमा अथवा कुनै भिडियोमा केही प्राविधिक त्रुटि भयो भने तुरुन्तै खबर गरिदिनु होला।
हजुर। हजुर।
त्यसलाई हामी सच्याउने कोसिस गर्छौँ सकेसम्म भएसम्म। सायद आज ठिकै छ होला जस्तो लाग्छ अहिलेसम्म। यहाँहरूले त्यो विषयमा लेख्नु भएको छैन, त्यस कारणले हामीले भन्न सक्छौँ कि ठिकै छ जस्तो लाग्यो।
साउन्डको बारेमा पनि र भिडियोको बारेमा पनि भनिदिनु होला। हजुर
अति सुन्दर भन्दै हुनुहुन्छ, दिव्य स्वर लहरी भन्दै हुनुहुन्छ।
हजुर, अलि ठुलो स्वरमा बोल्नुपर्छ है।
अनि बजिरहेछ बाँसुरी, आहा मिठो भजन भन्दै हुनुहुन्छ मिलन सरले।
हजुर
लक्ष्मण पोखरेलज्यूले हजुरहरूलाई स्वागत तथा के लेख्दै हुनुहुन्थ्यो, लामो कमेन्ट गर्दै हुनुहुन्थ्यो, अलि पढ्न भ्याइनँ मैले। हजुर, म मोरङ लेटाङबाट हेर्दैछु सुन्दैछु भन्नुभएको रहेछ। हजुर, स्वागत छ हजुरलाई पनि।
हजुर
नुवाकोटबाट भन्दै हुनुहुन्छ सपना खनालज्यूले। सुरेश गेलालज्यू हुनुहुन्छ, मर्निङ ब्रो, म सुरेश, धेरै राम्रो छ भन्नुभएको छ।
हजुर।
साउन्ड कस्तो आइरहेछ अनि भिडियो कस्तो आइरहेछ लेख्नुहोला। अनि ढिलो भएको मलाई फाइदा भयो भन्दै हुनुहुन्छ मनप्रसाद वाग्लेजीले। हजुर, आज अलिकति हजुर परशुराम भण्डारी दाइले कारण मलाई थाहा छ ढिलो हुनाको भन्नु। हजुर,
प्रायः सबैजनालाई थाहा छ कारण, हामीले भनिरहनु पर्दैन होला।
दाइलाई थाहा छ, धेरै धेरै धन्यवाद दाइ, आइसक्नु भएको छ अघि नै।
हजुर
अनि अर्घाखाँची छत्रदेव गाउँपालिका भन्दै हुनुहुन्छ दिपक भूषालज्यूले।
हजुर
अनि एकदम छिटो छिटो कमेन्ट स्क्रोल भइराखेको छ। म गुल्मी भन्दै हुनुहुन्छ साई शशि घिमिरेज्यू। बर्माबाट भन्दै हुनुहुन्छ विक्की लेख्नु भएको छ।
ए
हजुर, धेरै संसारभरिको धेरै देशहरूबाट जोडिनु भएको छ, खुसी लाग्यो, धेरै राम्रो लाग्यो गीत भन्दै हुनुहुन्छ पद्म ढकाल सरले, पोखराबाट हेर्दै हुनुहुन्छ उहाँले।
साउन्ड राम्रो छ भन्नुहोस्। ए हजुर
हजुर, म धनकुटाबाट ठिक छ साउन्ड भन्दै हुनुहुन्थ्यो, मैले नामै पढ्न सकिनँ, ढिलो आएपछि ढिलो छिटो हिँड्न नपाइने हो कि भनेर लेख्नु भएको छ, फेरि नाम पढ्न भ्याइनँ मैले।
हजुर नीलकण्ठ सुवेदीजी होला जस्तो लाग्यो मलाई।
ए हजुर हजुर, आज साउन्ड भिडियो दुवै अत्यन्तै राम्रो छ भन्नुभयो यम बराइलीज्यूले, धेरै धेरै धन्यवाद।
ए ल ठिक छ।
खानी खोलाबाट भन्दै हुनुहुन्छ गोविन्द चापागाईज्यू। हजुर, धेरैतिरबाट जोडिनु भएको छ, खुसी लाग्यो। मन पऱ्यो भने यहाँहरूले सेयर गर्नुहोला भन्न चाहन्छौँ। र म कवितालाई जोड्न चाहन्छु यति बेला। भर्खरै तिज सकिएको छ।
तिजको कविता।
हजुर, तिजको कविता आवाज प्रष्ट छ भन्दै हुनुहुन्छ पारसनाथ आचार्यज्यू जोडिनु भएको छ, खुसी लाग्यो, यहाँलाई स्वागत छ। धनगढीबाट जोडिनु भएको छ, साउन्ड सिस्टम ओके छ अरे भन्नुभयो गोपाल ढकालज्यू, उहाँ सिक्किमबाट हेर्दै हुनुहुन्छ। हजुर, दाङ घोराईबाट, नुवाकोटबाट, झापाबाट, युगान्डाबाट, झापाली फ्रम युगान्डा भन्दै हुनुहुन्छ विकास ढकालज्यू। हजुर, वा खुसी लाग्यो, धेरै धेरै ठाउँबाट जोडिनु भएको छ, एकदमै स्वागत छ यहाँहरूलाई। र म यति बेला तिज सम्बन्धी एउटा कविता सुनाउन मन लाग्यो। यो चाहिँ तिजकै दिन कवि जीवनहरि शर्माज्यू, उहाँ मेरो बुवा हुनुहुन्छ, उहाँले हामी छोरीहरूको फोटोसहित यो कविता पोस्ट गरिदिनु भएको थियो फेसबुकमा। अनि मलाई यो कविता आज पढ्न मन लाग्यो, तिज भर्खरै गएछ।
फोटो
होइन, उपजाति छोरी नआऊ सडकै छ बन्द हो। अनि यो कविता यहाँहरूलाई सुनाउन मन लागेको छ मलाई। हामी अस्ट्रियाबाट भनेर पनि लेख्नु भएको थियो। भोजपुर जराटारमा जन्मेको एउटा अधवैँसे पनि भर्जिनियाबाट हेर्दैछ भन्दै हुनुहुन्छ परशुराम दाई। हजुर, रसुवाबाट भनेर लेख्नुभयो सुरेन्द्र लम्सालज्यूले। हजुर, गाउँछ गीत नेपाली गाइदिनु न हजुर भन्दै हुनुहुन्छ शशि घिमिरेज्यूले। हजुर, उहाँलाई मन पर्यो। हजुर, धेरै कतारबाट हेर्दैछु भन्दै हुनुहुन्छ लक्ष्मी पोखरेलज्यूले। खुसी लाग्यो।
उहाँहरूले चाहिँ हाम्रो आदरणीय राष्ट्रकवि
पपुवा न्युगिनीबाट हेर्दैछु भन्दै हुनुहुन्छ प्रदीप कार्कीज्यूले।
ए
वा खुसी लाग्यो। भरतपुरबाट हेर्दैछु भन्नुभयो, एकदमै खुसी लाग्यो। यहाँले ठाउँ लेखिदिनु भयो भने हामीलाई सम्झिनलाई सजिलो हुन्छ। अनि हजुर, सिन्धुपाल्चोकबाट हेर्दैछु भन्दै हुनुहुन्छ पारसनाथ आचार्यज्यूले।
सेयर गर्दै जानु होला। हजुर
काठमाडौँबाट भन्दै हुनुहुन्छ मैया खड्काज्यू।
हुन्छ।
हजुर, खुसी लाग्यो। क्यानाडाबाट भन्दै हुनुहुन्छ म निर्दोषी लेख्नु भएको छ नाम। म यतिखेर यो तिज सम्बन्धी कविता गाउन चाहन्छु। कवि जीवनहरि शर्माज्यूले लेख्नुभएको छ, म यसैलाई सुनाउँछु। छोरी नआऊ सडकै छ बन्द, आवाज त्यो कोभिडको बुलन्द। छोरी नआऊ सडकै छ बन्द, आवाज त्यो कोभिडको बुलन्द। बसेर खाऊ घरमा सबैले, सवार गर्नु घटिया छ अहिले। सासु बुहारी परिवार सारा, आमा बुबा दाजु र भाइ प्यारा। आफ्ना घरैका जति छौ जहान, हुँदैन जानु अनि यो बिहान। तिजै मनाऊ घरभित्र चाड, आक्रान्त आक्रान्त छ सबै, आक्रान्त आक्रान्त सबै समाज। बसौँ घरैका परिवार प्यार, सद्भावना बाँड्न भनी तयार। रमौ रमाऊ जुन ठाउँ बस्छौँ, हिँड्यौँ भने निश्चय आज फस्छौँ। हामी रहे चाड रहन्छ पक्का, मान्छेहरूमा दिन रात धक्का। सङ्गीत साथै सँग गीत गाउँ, पढेर लेखेर त्यहीँ रमाउँ। छ साथमा नेट र फोनबाट, कुरा र कानी अनि भेटघाट। यो बाध्यता हो दुनियाँ समायो, हिँड्ने र डुल्ने समय हरायो। चिन्ता र चासो सब दूर लाऊ, हैजा हराओस् अनि मात्र आऊ। चिन्ता र चासो सब दूर लाऊ, हैजा हराओस् अनि मात्र आऊ। हैजा हराओस् अनि मात्र आऊ। धेरै धेरै धन्यवाद।
एकदम राम्रो कविता, सान्दर्भिक समयलाई सुहाउँदो।
हजुर,
हैजाले गर्दा अलिकति तिजमा आउने भन्दा बेटर चाहिँ त्यतै बस्नु भन्ने खालको सन्देश हो।
तिजमा नआउनु, त्यतै बस्नु भन्नुभयो।
किनभने आउने जाने क्रम हामीले अहिले अलिकति सोचेरै पातलो बनाउनु, भर्सक हिँड्ने काम बन्दै गर्नु राम्रो हुन्छ।
पातलो गाउनु राम्रो छ।
किनभने
हजुर, रोहिणी गौतमज्यू नमस्ते है, म साउदीबाट हेर्दैछु, घर धरान छ पानबारी भन्दै हुनुहुन्छ। हजुरलाई पनि स्वागत छ, वा खुसी लाग्यो। आहा भन्दै हुनुहुन्छ, म सिक्किमबाट भन्दै हुनुहुन्छ इन्दिरा मिश्रज्यू। काभ्रेदेखि नमस्कार भन्नुभयो नगेन्द्र राज पाण्डेज्यूले। इन्डिया हिन्सबर्गबाट, भर्जिनिया हिन्सबर्गबाट हेर्दैछु भन्नुभएको थियो, मैले नामै पढ्न सकिनँ। म सिक्किमबाट हो भन्दै हुनुहुन्छ बेन छेत्री विकल्पज्यूले। धेरै धेरै धन्यवाद, खुसी लाग्यो। धेरै ठाउँबाट जोडिनु भएको छ, एकदमै खुसी लाग्यो। हेरिरहेको छु है हजुर भन्दै हुनुहुन्छ इन्दिरा मिश्रज्यू। हजुर स्वागत छ यहाँलाई, धन्यवाद छ धेरै धेरै। सेयर गर्दै जानुहोला, धेरै साथीहरू समक्ष पुर्याउनुहोला। इलामदेखि पुष्प भट्टराई हेर्दैछु, राम्रो प्रस्तुतिको लागि धन्यवाद भन्दै हुनुहुन्छ। हजुर खुसी लाग्यो, इलामबाट पनि हेर्नुहुन्छ धेरै साथीहरू। गणेश काफले लेबनानबाट हेर्दैछु भन्नुभएको छ, एकदम खुसी लाग्यो, हजुरलाई पनि स्वागत छ हाम्रो कार्यक्रममा। इटहरीबाट भनेर धेरैजनाले लेख्नुभयो। दाङबाट भन्दै हुनुहुन्छ भगवती शर्माज्यूले। हजुर एकदम छिटो छिटो स्क्रोल भइरहेको छ कमेन्टहरू, तर म जे स्क्रिनमा देखिरहेको छु त्यही पढिरहेको छु है त। हजुर कति मिठो कविता भन्नुभयो, धन्यवाद छ मोहन तिमल सिन्हाज्यूले। अब गीतको पालो छ, गीत खोज्दै हुनुहुन्छ, म कमेन्ट लिँदैछु त्यतिखेर चाहिँ।
मैले गीत खोजेको गीत खोजिरहेको छु।
राम्रो भन्दै हुनुहुन्छ कमला देवकोटाज्यूले। कविता कति मिठो भन्दै हुनुहुन्छ शारदा सेडाई चौलागाईज्यू, धन्यवाद धेरै धेरै। हजुर भोजपुरको पौवादुङबा नगरपालिकाको सानो गाउँ मार्सेबाट हेरिरहेको छु, आवाज सुनिरहँदा त सबै दुःख बिर्से जस्तो भान हुन्छ भन्नुभयो महेश निरौलाज्यूले। एकदमै खुसी लाग्यो, धन्यवाद छ यहाँलाई। त्रिवेणी चितवनबाट भनेर लेख्नु भएको थियो, मैले नाम पढ्न सकिनँ। परशुराम दाईले 50 स्टार सेन्ड गर्नुभएको छ, दाईलाई धेरै धेरै धन्यवाद। बाबाको लेखाइ छोरीको वाचन निकै राम्रो, प्रस्तुति साह्रै मनपर्छ भनेर लेख्नुभयो सीता, मैले पढ्नै सकिनँ पुरै। हजुर एकदमै खुसी लाग्यो। स्वराज्य र मेलमिलाप भावी विश्वको आधार भन्ने मेरो पुस्तक र अभियानको सार्थकता यो कार्यक्रमले गरेको छ भनेर केशव प्रसाद लास्टने मैले पढ्न पाइनँ। धेरै खुसी लाग्यो। हजुर बुबालाई पनि नमन अनि सरू म्यामलाई धन्यवाद मिठो आवाजको लागि। मुरारी सरको धुन नै उत्कृष्ट भन्नुभयो। धौलागिरी डिजिटल फिल्म्स प्राली लेख्नु भएको छ, धेरै धेरै धन्यवाद। जापानबाट सुन्दैछु भन्नुभयो सुरेश खनालज्यूले। हजुर सबैजनालाई स्वागत छ, यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ। बागलुङबाट भन्दै हुनुहुन्छ यामप्रसाद आचार्यज्यूले, खुसी लाग्यो।
हुन्छ, धेरैजना जोडिनु भएको छ अहिले पनि।
हजुर
सेयर चाहिँ गर्दै गर्नुहोला, हामी त्यो चाहिँ आग्रह गर्छौँ।
हजुर
अस्ति एकजना हाम्रो सरले के भन्नुभयो भने त्यत्तिका मान्छेहरू आउनुहुन्छ तर सेयर अलिक कम भएको छ भन्ने उहाँले मलाई फोन गरेर सम्झाउनु भएको थियो। त्यही भएर हामी रिक्वेस्ट गरिरहेछौँ यहाँहरूलाई, सम्भव भएसम्म सकेसम्म सेयर गरिदिनु होला। यहाँहरूको सेयरले कम्तीमा 5जना थपिनुहुनेछ। यति अहिले जति हेरिरहनु भएको छ 600-700को हाराहारीमा हुनुहुन्छ, सबैजनाले एकचोटि सेयर गरिदिनु भने 600 इन्टु 5 हुनसक्छ।
हजुर,
हाम्रो एक्सपेक्टेसन त्यति चाहिँ यहाँहरूको सहयोग हामीले अपेक्षा गऱ्यौँ र उहाँहरूले हामीलाई अनुरोध पनि गर्नुभएको थियो, एकचोटि तपाईँहरूले अलिकति सेयरको बारेमा अलिकति बढी चाहिँ भन्नु पऱ्यो भनेर सम्झाइदिनुहोस् भन्नुभएको छ।
सम्झाइदिनुहोस् भन्नुभएको थियो।
त्यही भएर यहाँले मैले सम्झाइरहेको, हजुर त्यति भन्न चाहन्छु।
हस्,
र हामी अब गीतलाई जोड्न चाहन्छौँ। यो हाम्रो कमलजी कता जानुभयो, आज आउनुभएको छैन जस्तो छ।
कमलजी आउनु भएको छ, आउनु भएको छ।
ए कमल कार्कीजीको अनुरोध परेको छ आज।
हजुर हजुर हजुर।
ए दूरका सितारा, यो गायक बटुक कृष्ण ज्वालाज्यूले गाउनुभएको, रचना किरण खरेलको हो, सङ्गीत पनि सायद उहाँकै होला, बटुक कृष्ण ज्वालाकै।
कमल कार्कीज्यूले म पनि काठमाडौँ खाल्डोबाट हेर्दैछु भन्दै हुनुहुन्छ।
ए उहाँको लागि हो यो गीत चाहिँ।
हजुर, बेङ्गलोरबाट हेर्दैछु भन्दै हुनुहुन्छ भीम साउदज्यू। डोटीबाट हेर्दैछु भन्दै हुनुहुन्छ राम देउबाज्यू। एकदमै स्वागत छ यहाँहरूलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ इन्द्र बराइलीज्यू। हजुर, बोस्टनबाट भन्दै हुनुहुन्छ महेश्वर पन्तज्यू, खुसी लाग्यो, स्वागत छ यहाँलाई पनि। विराटनगरबाट भन्दै हुनुहुन्छ दुर्गा नेपाल भण्डारीज्यूले। हजुर,
हुन्छ, गीत जोडौँ। यी दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, ए दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, ए दूरका सितारा। आँधीमा परेको यो दीप हुँ दियोको, सम्झेर यो पृथ्वी जो छैन निर निभेको। आँधीमा परेको यो दीप हुँ दियोको, सम्झेर यो पृथ्वी जो छैन निर निभेको, जो छैन निर निभेको। यो दीप हो अँध्यारा, भन रोशनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, ए दूरका सितारा। लाली सबै गएको यो फुल भो फुलेको, पर्खेर यो बसन्त जो छैन लौ झरेको, जो छैन लौ झरेको। यो फुल हो टुहुरा, भन मालिनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, यी दूरका सितारा मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ, मेरो चाँदनी कहाँ छ। धेरै धेरै धन्यवाद। हजुर, कमलजीको लागि हो विशेष गरेर, सबैजनाको लागि पनि थियो।
हे दुर्गा सितारा।
यो पुरानो गीत हो, बटुकृष्ण ज्वालाज्यूले गाउनुभएको, हामीले पहिला पहिला रेडियोमा धेरै सुन्नेको गीत हो, साह्रै मनपर्ने गीत, अनुरोध गर्नुभएको थियो, एकदमै धन्यवाद छ यहाँलाई।
हजुर,
ठिकै छ, साउन्ड अहिलेसम्म समस्या छैन, हामी साउन्डको बारेमा लेख्दै गर्नुहोला।
लेख्दै गर्नु होला साउन्ड कस्तो आइरहेछ भनेर। हजुर हजुर,
हाम्रो गुणराज सर पनि आउनुभएको छ। मैले अस्ति नै एउटा कविताको अनुरोध गरेको थिएँ भन्नुभएको छ, केही सम्झना छ भने सम्झिनु होला भन्नुभएको छ। एकचोटि फेरि सम्झाउनु पर्छ कि जस्तो छ सर, यहाँलाई स्वागत छ।
इनबक्समा सम्झाइदिनु भयो भने पनि हुन्छ।
हजुर, सेयर गर्ने कति सेयर गरेको छ भन्ने पत्ता लगाउनु पर्यो है सर भन्ने हुन्छ कमलजी। हजुर, हजुरहरूले सेयर गरेको यहाँ नाम आउँछ, सेयरर भनेर आइहाल्छ अनि थाहा हुन्छ।
कमेन्ट गर्ने बित्तिकै आउँछ।
हजुर, एउटा फाइदा पनि के छ भने सेयर गर्नेहरूको कमेन्ट पनि अलिकति डिस्प्ले हुन्छ अलिकति लामो समयसम्म।
हजुर,
यो फेसबुकको पोलिसी पनि हुनसक्छ, अलिकति एक्टिभ पार्टिसिपेन्टको लागि उनीहरूले अलिकति ठाउँ दिन्छ। त्यस कारणले पनि हामीले यहाँहरूलाई यो अनुरोध गरिरहेका हौँ। अनुरोध यहाँहरूको कहिलेकाहीँ छोपिन्छ र हामीले पढ्न नसकिरहेको अवस्थामा सेयर गर्नुभयो भने त्यो अनुरोधलाई, त्यो कमेन्टलाई अलिकति हाइलाइट गर्ने सिस्टम हुन्छ। त्यस कारणले पनि यहाँहरूले त्यसको लागि पनि सेयर।
फ्यान बटन पनि छिटो आउँछ।
हजुर,
हजुर, धेरै धेरैजना साथीहरूले भुटानबाट जोडिएछु, सिक्किमबाट भनेर लेखिराख्नु भएको छ। फेरि नाम पढ्नलाई गाह्रो भयो, एकदमै छिटो छिटो दौडेको भएर।
सुनु खतिवडाजी भेरी भेरी नाइस भन्नुभएको छ, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद। झापाबाट हेर्दै हुनुहुन्छ दिदीले।
हजुर, गोमा रेग्मी पण्डित कति मिठो स्वर मुरारी सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर,
हाम्रो पूर्ण पौडेल सर पनि हुनुहुन्छ, बहुत मिठो, चाँदनी कहाँ छ भनेर सोध्दै हुनुहुन्छ, मैले पनि त्यही सोधिरहेको हो अहिले।
ओके,
हजुर, अनि के छ अब अरू कविता जोड्ने कि हामी कमेन्टहरू चाहिँ यहाँहरूको कमेन्ट हामी एकदम पढ्छौँ, थाहा पाउनु भएको छ होला, रेस्पोन्स गर्छौँ।
हजुर
एकचोटि फेसबुकमा रियाक्ट गरेको थाहा हुन्छ, नोटिफिकेसन आइरहेको छ होला सायद। भर्सक हामी सबै कमेन्टहरूलाई पढेर त्यसलाई रेस्पोन्स गर्ने गर्छौँ। कमेन्टमै रिप्लाई गर्न अलिकति सम्भव नभए पनि लाइक गरेर हामी त्यसलाई रिप्लाई गरेको मान्छौँ।
हजुर हजुर।
हजुर,
मलाई अघिल्लो लाइभमा अनुरोध गर्नुभएको थियो इच्छा कविता गाउने इच्छा, सुन्ने इच्छा छ भनेर।
ए
म यहाँलाई इच्छा कविता सुनाउँछु, बालकृष्ण समले लेख्नुभएको इच्छा कविता यहाँलाई सुनाउँछु।
हुन्छ,
स्कुलमा पढेको सम्झना आउँछ, सुनाउनु छ है त भन्नुभएको थियो लाइभमा, त्यो भएर म आज फेरि इच्छा कविता यहाँहरूको अनुरोधमै एकचोटि सुनाउने भएँ। उसै परदेशमा म जस्तो गाउँ।
ए हो, जहाँ भए पनि नेपाली गीत र सङ्गीतलाई फैलाए त भयो नि भन्नुभएको छ गुणराज सरले। हजुर, हामी त्यही दिलकुमार सर आउनुभएको छ, Dilkumar Subedi sir, Naman sir and madam भन्दै हुन्छ।
भयो,
म दिलकुमार सरलाई स्पेसल्ली साउन्डको बारेमा मलाई जानकारी गराउँदै गर्नु होला।
हाम्रो पनि एकदम नमस्कार।
उहाँको चाहिँ उहाँले हेडफोनबाट पनि चेक गर्नुहुन्छ, अनि उहाँले पहिला पहिला पनि साउन्डमा प्रब्लम आएकोहरू उहाँले पहिले नै भनिसक्नु भएको हुन्छ। कहिलेकाहीँ देखिँदैन कमेन्ट, अहिले चाहिँ हेर्नुपर्ने छ, चेक गर्नु होला।
हस्।
हुन्छ, जाउँ।
इच्छा यो छ महेश अन्तिम जसै त्यो मृत्यु शैया जली। इच्छा यो छ महेश अन्तिम जसै यो मृत्यु शैया जली। मेरो रक्त सुकाउला म गरौँला अन्योल भई छटपटी। त्यो बेला मुखमा बुटीहरू परुन् नेपालकै केवल। जे जेमा हिमशैलको छ मधुरो मिठो चिसो चुम्बन। यो नेपाल स्वतन्त्र भई फुलिरहोस् राजा प्रजामा सधैँ। जागी फैलिरहोस् बढेर लहरा यही शान्ति ऐश्वर्यको। यो सन्देश म ब्रह्मनाल तकिया पारी पठाउँ वहाँ। साक्षी शङ्कर छन् श्मशान पछिका आशा रहेका जहाँ। बज्ला मन्दिरमा तथास्तु जब त्यो घण्टा दिँदै उत्तर। हाँस्दै शान्त भई उही समयमा नेपाल हेरी मरौँ। मेरो लास पवित्र चन्दन घसोस् कात्रो मलाई बनोस्। नेपाली सुकुमार हातहरूले खसरा बुनेका लुगा। नेपाली वनका कपुर तुलसी श्रीखण्डका साथमा। प्यारो सुन्दर आर्यघाट तटको साझा चितामा जलौँ। पाऊँ बस्न मरेर आखिर गई स्वर्गीय त्यही ठाउँमा।
नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ, नेपालीहरू छन् मरिकन सबै जन्मिरहेका जहाँ। धन्यवाद।
साह्रै मनपर्ने कविता हो यो। हामी उहिले स्कुलमै पढ्दाखेरि इच्छा कविता पढ्ने गर्थ्यौँ, तर अब यस्तो लय हालेर त जानिँदैन थियो, अलिअलि कनीको चाहिँ लय त हालिन्थ्यो तर मिल्दो रहन्छ त्यही बेला अर्कै खालको लयमा जान्थ्यो हाम्रो चाहिँ।
हो, हामीले पनि पढ्यौँ।
दिलकुमार सरले आहा कति आनन्द आउँछ म्याडमको वाचन सुन्दा, गड ब्लेस you भन्नुभएको छ।
आहा,
एकदम धन्यवाद छ।
धन्यवाद, धेरै धेरै खुसी लाग्यो सर, धेरै धन्यवाद।
हजुर।
हजुर,
कमला खनाल कोइराला आहा मिठो भन्नुभएको छ। सङ्गीता भट्टराई एमेजिङ।
हार्मोनियम सुनिएन रे, टाढा भयो, टाढा भयो।
ए
अलि यस्तो।
हार्मोनियमलाई अलिकति बेसकनी बजाउनु पर्ने छ।
हजुर हजुर हजुर, मेरो त भएको छैन, मैले त सधैँ गर्छु।
हजुर सधैँ गर्छु। ए हजुर हजुर, ए हजुर हजुर, सेयर लेखिहाल्छ हजुरहरूले, सेयर गर्ने बित्तिकै।
ए हजुर, गायत्री सुवेदीज्यूले त्यसो भन्दै हुनुहुन्छ, सेयर गर्नुभएको छ, सेयर लेखिरहेको छ। हजुर हजुर
र धेरैले गर्नुभयो अहिले त, भ्यू पनि बढ्यो नि।
हजुर, टङ्क खनालज्यू गजब भन्दै हुनुहुन्छ, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
हजुर
हजुरको स्वरले भगवत आनन्द भन्दै हुनुहुन्थ्यो, पुरा पढ्न सकिनँ फेरि।
हजुर।
बालकृष्ण श्रमप्रति श्रद्धाञ्जली भनेर लेख्नुभयो हरिकृष्ण अधिकारीज्यूले। हजुर,
नारायण रिमालजीले अघिदेखि के भुल भयो प्रिया मसँग बोल्दिनौ भनेर चाहिँ गाइदिनु न भन्दै हुनुहुन्छ। अर्को एकजनाले पनि भन्दै हुनुहुन्थ्यो, त्यो मैले नाम बिर्सेँ, अघि कविता गाउँदै गर्दा त्यहाँ देखाएको थिएँ तर नाम चाहिँ छुट्यो।
इलाम एकतप्पाबाट हेर्दैछु, देवी प्रसाद खनाल मिठो प्रस्तुति, म अब हामी नेपाली रौँला कहाँ भन्ने सुन्न पाए शान्ति मिल्थ्यो कि भन्छ।
खनाल मिठो
वा खुसी लाग्यो हजुर, हजुर इलामबाट घरमै पुग्यो होइन।
एकदम खुसी लाग्यो। हामी त नजिकै पुगिहाल्यौँ नि, घरकै नजिकै, हामी त घरकै छेउछाउ पुगिसक्यौँ।
हजुर, एकदम खुसी लाग्यो डिपी खनालज्यूलाई, एकदम स्वागत छ, धन्यवाद पनि छ।
हजुर एकदम धन्यवाद छ।
सेयर गर्नु होला, सबैलाई सुनाउनु होला भन्न पनि चाह्यौँ। हजुर, कक्षा 8मा पढेको भन्दै हुनुहुन्छ शान्त निरोला दाहालज्यूले।
हजुर अब यहाँ मलाई धेरैजनाले नारायण गोपालको गीत सुनाइदिनुहोस् भन्नुभएको छ।
हजुर हो,
एउटा कुरा जोड्न चाहन्छु, हाम्रो पूर्ण सरलाई कोरोनाले धेरै डर देखाएछ।
सातो लाग्यो।
अघि मलाई कमेन्ट गरेर मेरो चाहिँ कोरोनाले सातो लगेको छ, त्यो सातो फर्काउनका लागि मलाई एउटा स्वर सम्राटको गीतले भए पनि झारफुक गरिदिनु भन्नुभएको थियो। अलिकति सातो टकटक्याउने हो कि जस्तो लागेर मैले उहाँको लागि विशेष गरी पूर्ण सर सुर्खेतबाट हुनुहुन्छ, उहाँको लागि म झारफुक गर्छु एउटा स्वर सम्राटकै गीतबाट। र यो गीत चाहिँ हाम्रो गोपाल रेग्मी सरको पनि अनुरोध हो, त्यस्तै प्रकाश नेपाल सर जो भर्जिनियामा हुनुहुन्छ कि जस्तो लाग्छ मलाई, स्योर चाहिँ छैन ठाउँ, उहाँहरू सबैको लागि तिनजनाले विशेष अनुरोध गर्नुभएको गीत मेरो गीत मेरै प्रतिबिम्ब होइन भनेर अनुरोध गर्नुभएको छ। यसलाई म यो प्राविधि मिलाइहाल्छु ल।
शोभनम भनेर लेख्दै हुनुहुन्छ हरि कृष्णज्यूले, धन्यवाद छ। म सिक्किमबाट सुन्दैछु भन्दै हुनुहुन्छ दिल्लीराम नेपालज्यू। गणेश दाईले सुन्दर भन्नुभएको छ। खतिवडा देवुज्यू नमस्कार भन्दै हुनुहुन्छ, हाम्रो पनि नमस्कार छ यहाँलाई। दिल्लीराम दाहालले हो हजुर साह्रै आनन्द आउँछ भन्दै हुनुहुन्छ। हजुर धन्यवाद, खुसी लाग्यो। रमेश राज भण्डारीज्यूले आहा कति मिठो अनि आनन्द आउने म्याडमको वाचन भन्नुभयो, खुसी लाग्यो, धन्यवाद। हजुर,
हुन्छ
टकटक्याउन लाउड बजाउनुपर्छ त्यो।
हो। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, फुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो टुटी जाने होइन, फुटी जाने होइन, आकाश जस्तै अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना प्रतिबिम्ब होइन। केही गुनगुनाउँछु धेरै शान्ति पाउँछु, यहाँ शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुँदले सबको प्यास मेट्न खोज्छु। सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुन होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। गीत चोरी ल्याए सागरबाट, आकाशको निलो गहिराइबाट। सुनि हेर सबमा गीतको मुहान छ, यहाँ जिउँदोलाई श्वास फेर्न जहीँ तैँ हावा छ। मेरो गीत भन्ने अधिकार छैन, गीतको पो म हुँ, मेरो गीत होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुन होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। धन्यवाद।
हजुर,
धेरैजनाले झारफुक को विषयमा लेख्नुभएको छ। उहाँले लेख्नु भएको थियो अलिकति मेरो झारफुक गरिदिनु पर्यो, कोरोनाले अलि समस्या ल्याउला जस्तो छ, धेरै डर लाग्यो भन्नुभएको छ। हजुर, कोरोनाबाट अलिक डराउनै पर्छ। धेरै ठाउँमा मैले पनि सुनेको छु यो कोरोना केही पनि होइन, यसले केही गर्दैन, धेरै नआत्तिनु पनि भन्नुभएको छ। त्यो एकातर्फबाट ठिकै पनि हो, धेरै आत्तिएर पनि हामी अलिक कमजोर पनि हुन्छौँ, त्यो ठिक छ। तर नआत्तिकन हामी सुरक्षित बस्नुपर्छ, त्यो नै बेटर हुन्छ होला। सुरक्षित बसेर नआत्तिँदा सबभन्दा बेस्ट हुन्छ। सुरक्षित बसेर पनि आत्तिँदा चाहिँ झनै समस्या होला, तर हामी सुरक्षित छौँ भने नआत्तिकन बस्ने, अझ अलिकति बाहिर फेर जाँदा चाहिँ अलिक डराउनु पनि राम्रै हुन्छ, त्यसले हामीलाई सुरक्षित बनाउँछ। त्यस कारणले सबैजना नेपालमा विशेष गरी अलिकति फैलिएको अवस्था छ, यहाँ त फैलिएर पनि धेरै गइसकेकोले अब के भन्नु र यहाँको विषयमा त नेपालमा अलिकति समस्या हुन्छ कि जस्तो लागेर अलि बढी चिन्ता हुन्छ।
हजुर, सबैलाई थाहा छ। शुभराज आचार्यज्यूले धेरैवटा कमेन्ट लेखिसक्नुभयो कोरोना कविता अब दिदी भनेर।
हजुर।
म विज्ञानको दूर दिन भन्नुभयो होला जस्तो लाग्यो। देवेन्द्र चापागाई दाईले सरू बहिनीको कविता भाइरल भएर टिकटकभरि आउन लागेछ भनेर लेख्नुभयो। टिकटकमा हजुर धेरै रहेछ मेरो भोइसमा टिकटकहरू, मैले पनि हेर्छु, मलाई साथीहरूले पठाइदिइराख्नु भएको हुन्छ कति, खुसी लाग्यो। सुन्नुभएको रहेछ, त्यताको कम्युनिटीमा पनि मेरो कविता पुगेको रहेछ, खुसी लाग्यो। हजुर, शुभराज आचार्यज्यू लेखालेखै हुनुहुन्छ अघिदेखि, धेरै आइसक्यो कमेन्ट।
चिरञ्जीवी सिगदेलजी आउनुभएको छ, उहाँलाई स्वागत छ। आरके घायल अधिकारीजी पनि आउनुभएको छ।
धेरै पछि
मैया खड्काजी साह्रै मिठो भन्नुभएको छ। हजुर, आरके घायल आउँदै हुनुहुन्छ, हामीले कमेन्टहरू कहिलेकाहीँ अस्ति नै आउनु भएन कि जस्तो लाग्यो, अब स्योर छैन।
हो, छोपिएर रहेछ। ओके, हजुर,
त्यस्तै यम्बराईले आहा कति मिठो भन्नुभएको छ।
धन्यवाद छ। आहा कति मिठो गाउनुभयो, जन्मिएर आउँदा भगवान्ले आशीर्वाद दिएको हुनुपर्छ यो जोडीलाई भन्नुभएको छ, सायद हुन पनि सक्छ।
होला।
हजुर
हजुर, विज्ञानको दुर्दिन सुनाउनु भन्नुभयो होला जस्तो लाग्यो मलाई, कोरोना कविता भनेर म सुनाउँछु नि त यतिखेर, धेरै नै लेख्नुभयो त्यही भएर ठिक छ।
हुन्छ
हजुर, गाना सुनेर मेहफिलमा झुमिरहँदा औँला भने लभ लाइकतिर लैजाउँ भन्दै हुनुहुन्छ गणराज सरले। हस्, खुसी लाग्यो।
हजुर
कति शक्तिशाली भाव भएको गीत भनेर लेख्नुभयो गणेश थापा। हजुर, एकदमै एकदमै। हस्
हुन्छ, जाउँ त।
हस्, यो चाहिँ कवि जीवनहरि शर्माज्यूले लेख्नुभएको विज्ञानको दुर्दिन कविता शार्दूल विक्रीडित छन्दमा छ, यही सुनाउँछु। आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्वास खाप पार्छ कि कतै हाम्रै झुक्यो आग
मलाई कमेन्ट देखेर एकदम हाँस उठ्यो कि दह्रो झारफुक भयो भन्नुभएको छ हाम्रो टङ्क अधिकारी सरले। खै के भयो, झारफुक सातो गयो, मेरो फर्काइदिनु पऱ्यो भन्नुभएको थियो पूर्ण सरले, फर्क्यो कि जस्तो लाग्छ। अब फेरि कमेन्टहरू लेख्दै गर्नु होला। हस्,
आयो सङ्कट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्वास खाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुँ म राख्छु विश्व बसमा रोए अहोती किन। एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन, ठुलो शक्ति र अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन। जङ्गी यान रकेट जेट बनिए त्यो चन्द्रमा उक्लिन, ईर्ष्या दम्भ घमण्ड शक्ति सबको खोज्दैछ सिद्ध्याउन। खै के काम भयो र शक्ति गतिलो आफै भयो छेदन, केही गर्न नपाउँदै जगतमा लाखौँ बिरामी किन। द्रष्टा दृष्टि भविष्य देख्छ जसले त्यो देवतामा गन, हाँसी मर्दछ ज्ञान यो जगतमा विज्ञान रोइकन। साँच्चै साबित हुन्छ उक्ति कि कतै देखेर भन्ने मन, धेरै बुद्धि र योजनाहरू भए सक्दैन होला छुन। अर्को सूर्य र यान मङ्गल पुगे बन्दैछ तारागण, भन्छन् दिग्विजय गर्यो प्रकृतिमा सामर्थ्य काम्यो किन। सुरो भई घुमिदिन्छ नित्य पथमा श्रद्धाञ्जली पाउन, मेरै हो सुख भोग होइन अरूको आफै पुग्यो मासिन। अर्बौं अर्ब गरेर खर्च बममा सद्बुद्धिको दोहन, राख्या छौँ दिन रात भन्छ बसमा हुङ्कार थाक्यो किन। छेउैमा अनि बस्दछन् प्रकृतिका खाना पुरानै लिन, जो जो बस्दछ गुप्त बास घरमा त्यो भाग्यशाली जन। शङ्का गर्दछु आज विश्व बीचमा विज्ञानको दुर्दिन, कोरोना भनिने छ भाइरस यो मान्छे डरायो किन। कोरोना भनिने छ भाइरस यो मान्छे डरायो किन। धन्यवाद।
एकदम राम्रो कविता, साह्रै राम्रो, यो कोरोनासँग सम्बन्धित।
एकदम धेरै मन पराउनु
यहाँले धेरै मन पराउनु भएको अनि टिकटकमा पनि देवेन्द्र दाईले भने जस्तै धेरैले टिकटक बनाउनु भएको रहेछ, यो पछि देखेको थिएँ मैले पनि।
भयो, धेरैले भिडियो बनाउनु भएको छ। हजुर
हजुर, यहाँलाई धन्यवाद। कस्तो सुनिँदैछ? कोरोना फालौँ न, ढ्याङ्ग्रो पनि चाहियो भनेर लेख्दै हुनुहुन्छ रमेश अधिकारीज्यू। हजुर, घरमै बसेर ढ्याङ्ग्रो बजाए मात्रै कोरोना भाग्छ होला, सुरक्षित।
हजुर, यहाँ हाम्रो विनोद ढुङ्गेलजीले मैले त सेयर गरेँ भन्नुभएको छ, त्यही भएर यो अहिले अघि 750 थियो, अहिले 819 भइसकेको छ। उहाँले सेयर गरेर हुनुपर्छ यो।
वाह, खुसी लाग्यो।
त्यस्तै सबैजनाले सेयर गर्नु भने 100को दरले बढ्ने रहेछ भन्ने मेरो चाहिँ एउटा आशंका, आकलन,
अङ्कलन निस्क्यो, अङ्कलन ठिक छ, धेरै मिठो मिठो।
त्यही आश गऱ्यौँ। सबैले धेरैले गरिसक्नुभयो, तर अब एक दुईजना मात्रै बाँकी हुनुहुन्छ सेयर गर्न, उहाँहरूले पनि गरिहाल्नुहुन्छ।
हजुर, डेभिड खड्का अति नै राम्रो छ दिदी हजुर भन्दै हुनुहुन्छ, धन्यवाद।
हजुर, एउटा कुरा गर्न मन लागेको मलाई फेरि नि, अस्ति नै हामीले कपिराइटको अलिअलि विषयमा चर्चा पनि गरेका थियौँ, अलिक कडा गरी पनि गऱ्यौँ कि जस्तो पनि लाग्यो।
हजुर,
त्यस्तो कपिराइट भन्ने कुरा कसैको सिर्जना हामीले डाउनलोड गरेर आफ्नै हो भनेर राख्नेलाई चाहिँ हामी विशेष कपिराइटको कुरा गर्छौँ होइन, त्यो चाहिँ गलत पनि भयो। कतिपय महानुभावले चाहिँ नजानेर अथवा आफूलाई इन्टरनेटको सुविधा नभएको कारणले आफैले सुन्नलाई गर्नुभएको छ, ठिकै छ, त्योसम्म चाहिँ हामीले केही भनेको छैनौँ। भर्सक त त्यसो पनि नगर्नु होला। अरू प्रयोजनको लागि आफ्नो पेजलाई स्ट्रङ बनाउन, धेरै भ्युवर्सहरू कमाउन त्यसो नगर्नु होला, हाम्रो अनुरोध अहिले पनि छँदैछ जारी। र त्यो विषयमा पछि के भयो भने कतिजनाले त्यसरी हाल्नु भएको रहेछ, अनि हामीले लु हटाइदिनु भने पछाडि उहाँहरू हाम्रो एकदमै नजिकैको साथी हुनुभयो क्या अहिले, एकदम खुसी लाग्छ। उहाँहरूले पनि पहिला हजुरहरूलाई खोजेर सोधेर गर्न खोजेका थियौँ, तर एकदमै सम्पर्क भएन अनि हालेको भनेर पनि भन्नुभयो। ठिक छ, खुसी लाग्यो त्यो चाहिँ। पछि हटाउनु भयो भिडियोहरू, अनि हामीसँग धेरै नजिकै रहेर उहाँहरू हाम्रो फ्यान हुनुभएको छ, एकदम खुसी, धेरै हेल्प गर्नुभएको छ, एकदम खुसी लाग्छ।
त्यस हेल्प गर्नुभएको छ धेरै। हो
भर्सक नराख्नु होला त्यसरी, त्यति हामी अनुरोध अहिले पनि गर्न चाहन्छौँ। र कसैको पनि अरू कसैको पनि त्यसरी नराख्दा एकदम राम्रो हुन्छ।
हो,
यो चाहिँ हाम्रो सामान्य जानकारी यहाँहरूलाई।
हजुर, धेरैजनाले रामायणको बारेमा कुरा लेखिराख्नु भएको छ।
ए
रामायणको हाम्रो सिरिजहरू आइराखेकै छ। अहिलेसम्म हामीले 5वटा काण्डको भिडियो, अडियो भिडियो हामीले सार्वजनिक गरिसकेको छौँ। सुन्दरकाण्डसम्म, बालकाण्डदेखि सुन्दरकाण्डसम्म आइसक्यो। अब युद्धकाण्ड र उत्तरकाण्डको पालो छ। युद्धकाण्ड अलिकति लामो भएको हुनाले हामीले त्यसलाई केही भाग छुट्याएर चाहिँ अपलोड गर्ने हो कि भन्ने पनि सोचेको छौँ। हेर्दै जाउँ के हुन्छ। आउँदैछ अब निकट भविष्यमा युद्धकाण्डको केही भाग यहाँहरू समक्ष ल्याउनेछौँ र मन पराइदिनु भएको छ, सुझावहरू पनि दिनुभएको छ, खुसी लागेको छ।
हजुर
यसरी नै लेख्दै गर्नुहोला। र मलाई युट्युबमा कमेन्टहरू पनि लेख्नु भएको थियो, हामीले अनलाइन खोज्दाखेरि रामायणको पुस्तक पाउन सकेनौँ, कसरी किन्ने होला भनेर लेख्नु भएको थियो। यो चाहिँ नेपाल बाहिर बस्ने दर्शकहरू हुनुहुन्थ्यो होला जस्तो लाग्यो मलाई। र अहिले यहाँहरू चाहनुहुन्छ भने मैले धेरैवटा भिडियोको तलपट्टि कमेन्ट बक्समा, डिस्क्रिप्सनमा पनि लिङ्क राखेको छु, तपाईँहरूले जान सक्नुहुन्छ। एमाजोनबाट तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ अनलाइन, तपाईँहरूले बुक अर्डर गर्न पनि सक्नुहुन्छ र किन्डल भर्सनमा पनि अर्डर गर्न सक्नुहुनेछ। नेपाली र अङ्ग्रेजी दुवै भर्सनमा लेखिएको रामायण उपलब्ध छ अहिले अनलाइन, चेक गर्नुहोला। यहाँहरूले गर्नुभएको कमेन्टमा मैले रिप्लाईमा पनि लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुनेछ। किनभने यहाँको बच्चाहरूले नेपालीमा लेखेको रामायण बुझ्नलाई अलिक गाह्रो मान्यो भने इङ्ग्लिसमा इजी हुनेछ, त्यसैले बुझ्नेछन् उनीहरूले पनि। अनि मलाई भन्छन् बच्चाहरूले, को पनि मेसेज आइरहेको हुन्छ मलाई, सानो भाइ बहिनीहरूले, आन्टी तपाईँले गाएकोमा हामीले सुन्यौँ तर कति कुरामा हामीले it doesn't make a sense भनिरहेको हुन्छन्। अनि त्यस्तो बेलामा चाहिँ इङ्ग्लिस भर्सनले उनीहरूलाई रामायणको के रहेछ रामायणमा भनेर बुझ्नलाई सजिलो गराउनेछ। यहाँले उहाँहरूलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
अनि रामायणको चाहिँ 7वटा काण्ड छन् होइन, मैले त 8वटा काण्ड भेटेँ नि त, धेरै ठाउँमा 8वटा काण्ड लेख्नु भएको रहेछ।
हो हो
मैले चाहिँ के पत्ता लगाएँ भने त्यो 7वटा काण्ड हामीले भिडियो बनाएर हालिसकेपछि चाहिँ अर्को काण्ड हामी चुप काण्ड मचाउने रहेछौँ एक दुई दिन चाहिँ, त्यो नै 8औँ काण्ड होला होइन।
हजुर।
अब दुईवटा काण्ड चाहिँ अलि लामो लामो भएकोले हामीलाई अलिकति समय लाग्छ कि जस्तो छ। यहाँहरू धैर्य अहिलेसम्म गरेर।
साह्रै सौम्य मुहारमा सुरसिलो बाणी असाध्यै मिठो, जोडीको कविता सुनेर मनमा आनन्द मिल्ने मिठो भनेर लेख्नुभयो शम्भु गजुरेलज्यूले। धन्यवाद धेरै धेरै।
अबको पालोमा गीत छ, यो गीतको बारेमा म थोरै जोड्न चाहन्छु।
आदित्य भट्टराईज्यूले ओहो मैले डाउनलोड गरेको थिएँ डिलिट मारिदिँदैछु है भनेर भन्नुभयो। हजुर, एकदमै खुसी लाग्यो।
हजुर, धेरै दर्शकहरूले हामीलाई युट्युबमा पनि लेख्नु भएको हुन्छ, यो डाउनलोडै गर्न नमिल्ने किन बनाउनु भएको हो, एक घन्टाभन्दा कमको भिडियो अपलोड गरिदिनुहोस्, हामीलाई डाउनलोड गर्न गाह्रो भयो भनेर कमेन्टहरू गर्नुभएको हुन्छ। मलाई मेसेज पनि धेरै गर्नुभयो।
एउटा चाहिँ म यसमा के भन्छु भने इनोसेन्स एउटा हुन्छ नि उहाँहरूलाई कस्तो हुन्छ भने त्यो जसले अरू प्रयोजनको लागि डाउनलोड गर्ने हुन्छ नि उहाँहरूले त्यसरी सोध्नुहुन्न, त्यसरी मेसेज पनि लेख्नुहुन्न।
छ,
त्यो मेसेज जसले लेख्नु भएको छ त्यो एकदमै उहाँहरू त्यसरी त्यो इमान्दारीपूर्वक हुनुहुन्छ, त्यत्रो ठुलो गल्ती होइन उहाँहरूको, त्यस्तो लाग्छ मलाई चाहिँ।
इमान्दारीपूर्वक भनिराख्नु भएको हुन्छ। इन्टरनेट सधैँ आउँदैन तर सधैँ सुन्न मन लाग्छ भन्नुभएको छ, खुसी लाग्यो त्यस कुरामा चाहिँ। तर तपाईँहरूले आफ्नो पेज बुस्ट गर्नको लागि हाम्रो कन्टेन्ट युज गरेर त्यसो गरिदिनु भयो भने चाहिँ यसलाई हामी राम्रो मान्ने छैनौँ र तपाईँहरूको कन्टेन्टहरू अटोमेटिकली हट्ने पनि भएको छ अहिले पछिल्लो समयमा चाहिँ। कपिराइटको इस्युले गर्दाखेरि फेसबुकले आफै डिटेक्ट गर्न पनि पोसिबल छ, त्यसैले त्यसो नगर्नुहोला भनेर अनुरोध गर्न चाह्यौँ। अब चाहिँ गीतको पालो छ।
गीतलाई हामी यो गीतको बारेमा थोरै कुरा बोल्नु पर्ने छ, अलि लामो भयो हाम्रो।
दुईजना
दोहोरी गीत छ यहाँ, यो डुएट गीत हो यो माया तिमीलाई केही भन्न मन लाग्छ। हाम्रो आज कृष्ण मुरारी पौडेल उहाँ सरलाई मैले देखिरहेको छैन, सायद आउनुभएको छ होला। उहाँले यो गीत अनुरोध गर्नुभएको लगभग 6 महिना जति भयो। कतिपय यहाँ महानुभावहरूले लेख्नुहुन्छ मेरो गीत किन आएन, अहिले अघिदेखि अनुरोध गरिरहेको छु भन्नुभएको छ।
6 महिनापछि बल्ल पाला।
तर उहाँले 6 महिना अगाडि अनुरोध गर्नुभएको थियो। उहाँको धैर्यता देखेर म पनि एकदमै के भन्नु उहाँलाई माफ माग्न चाहन्छु। उहाँसँग चाहिँ यो गीत पहिले गाउनु पर्थ्यो, हामीले पनि अलिअलि तयारी गर्नु नभ्याएर पनि हो र सम्झिरहेको थियौँ। उहाँले अहिले पनि त्यो गीत अनुरोध गरिरहनु भएको छ, धेरै खुसी लाग्यो। उहाँले हामीलाई छोड्नु भएको छैन, कन्टिन्यू हुनुहुन्छ। अनि हाम्रो गफ पनि भएको थियो अफलाइनमा। धेरै धेरै धन्यवाद छ यहाँलाई कृष्ण मुरारी पौडेल सरको लागि। माया तिमीलाई केही भन्न मन लाग्छ यो आदरणीय भक्तराज आचार्यज्यू र कुन्ती मोक्तानज्यूले गाउनुभएको, बुद्धवीर लामाको शब्द र बुलु मुकारुङको सङ्गीत।
कुन्ती मोक्ता बुलुमुख बुद्ध बिलामा नि इलामको स्रष्टा हुनुहुन्छ।
धेरै हो, हजुर, धेरै मिठो गीत। यसलाई म जोड्छु ल, अब यहाँ ताल मेल गरौँ।
ठिक छ। हजुर हजुर, परशुराम भण्डारी दाईले लेखिरहनु भएको छ, मेरो पनि कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् भन्दै हुनुहुन्छ। परशुराम भण्डारी दाईले हरेक दिन, अहिले उहाँ वेदमै हुनुहुन्छ, अथर्व वेदमा हुनुहुन्छ र जीवन विज्ञानका कुराहरू पनि जोडिराख्नु भएको हुन्छ। योग साधनाका कुरा पनि जोडिएका छन् आजको कार्यक्रमदेखि। यहाँहरूले समय मिलाएर उहाँको प्रोग्राममा जोडिनु होला। परशुराम भण्डारी दाईको पेजबाट हरेक दिन लाइभ आउँछ बिहान 9 बजे अमेरिकाको पूर्वीय समयअनुसार, नेपालमा चाहिँ 6:45 बजे हुन्छ क्यारे साँझ, होइन त? हो, त्यति बेला आउँछ। यहाँहरूले पनि एकदमै जीवन उपयोगी ज्ञानका कुराहरू उहाँको प्रोग्रामबाट हामीले पाउँछौँ। त्यसैले समय मिलाएर जोडिनु होला भनेर अनुरोध पनि गर्न चाह्यौँ यतिखेर। गुड आफ्टरनुन समूह जोडी, today I will join as a member of Murari official support group भनेर ललित देवानज्यूले लेख्नुभयो। एकदमै खुसी लाग्यो, धन्यवाद दिन चाहन्छौँ यहाँलाई सपोर्टर ग्रुपमा जोडिनु भएकोमा।
Thank you so much. हजुर,
हजुर।
गीतलाई जोड्न चाहन्छु। माया तिमीलाई केही भन्न मन लाग्छ, नभनौँ त मनमा नै प्यास लाग्छ, नभनौँ त मनमा नै प्यास लाग्छ।
माया तिम्रो के भन्ने विचार छ, आजै भन भोलि त के हुन्छ, आजै भन भोलि
आँखाहरू बोलिसके मुखले पनि बोल, हृदयका पानालाई मेरै सामु खोल। बैसालु त्यो चाहनालाई लुकाइराख्छौ किन, मुटुभरि माया मात्रै सजाइराख्छौ किन। हो हो हो। माया तिमीलाई केही भन्न मन लाग्छ, नभनौ त मनमा नै प्यास लाग्छ, नभनौ त मनमा नै प्यास लाग्छ।
माया तिम्रो के भन्ने विचार छ, आजै भन भोलि त के हुन्छ, आजै भन भोलि त के हुन्छ।
आशै आशमा बाँच्नु मलाई लामो लाग्छ दिन, आशै आशमा बाँच्न मलाई लामो लाग्छ दिन। फुल जस्तो जोबनलाई साँची राख्छौ किन,
यो जिन्दगी भरि नै साथ दिए पुग्छ, मुटुभित्र सधैँ बास
बास दिए पुग्छ। ओहो माया तिमीलाई केही भन्न मन लाग्छ, नभनौ त मनमा नै प्यास लाग्छ, नभनौ त मनमा नै प्यास लाग्छ।
माया तिम्रो के भन्ने विचार छ, आजै भन भोलि त के हुन्छ, आजै भन भोलि त के हुन्छ,
आजै भन भोलि त के हुन्छ, नभनौ त मनमा नै प्यास लाग्छ, नभनौ त मनमा नै प्यास लाग्छ।
धेरै धन्यवाद। मलाई अलिक कन्फिडेन्ट थिएन यो गीतमा, माफ गर्नु होला।
ठिक छ, राम्रो भएको छ।
हजुर, आधुनिक गीतको दोहोरी जमे बधाई छ भनेर लेख्दै हुनुहुन्छ। नाम पढ्न ए ढुन्डीराज अर्यालज्यूले भन्नुभएको रहेछ।
ढुन्डीराज अर्याल, हजुर।
हजुर धन्यवाद। हजुर मुरारीजी वाल्मिकी क्याम्पसको संस्कृतको विद्यार्थी हो, जान्न मन लाग्यो भनेर सोध्दै हुनुहुन्थ्यो एकजना दर्शकले, अघि म गाउँदै गर्दा देखाएको थिएँ। त्यस्तो
हजुर, हुन पनि सक्छ कुनै बेला कि होइन, गेस गर्दै जानु होला, देख्नु भएको होला कतै।
हो होइन अब हजुर। अनि यहाँहरूको घर कता हो र भन्दै लेख्नु भएको थियो। हाम्रो घर इलाम हो।
हजुर,
अनि वा डियर मुरारी भाइ अलवेज एक्सलेन्ट भन्दै हुनुहुन्छ सुमन शर्माज्यूले। धेरै धेरै धन्यवाद हजुरलाई, सधैँ हेर्नुहुन्छ, सधैँ कमेन्ट गर्नुहुन्छ, एकदम आभारी छौँ यो मायाको लागि।
उहाँ चाहिँ एकदमै सधैँ हेर्नुहुन्छ।
अनि वा रियली इन्जोइङ भन्दै हुनुहुन्छ गैरे बाबु रामज्यूले, धन्यवाद छ धेरै धेरै। अनि आहा दामी भन्दै हुनुहुन्छ लक्ष्मण खरेलज्यू, धन्यवाद यहाँलाई पनि। हजुर धेरै कमेन्टहरू धेरै आइरहेछ, स्क्रोल भइरहेछ, हेर्दैछु म, अड्किएछ नि त कमेन्ट त।
ए
ओके, यस्ता राष्ट्रिय प्रतिभाप्रति हार्दिक नमन भन्दै हुनुहुन्छ नवराज पाठकज्यूले, खुसी लाग्यो। Great watching from Gulmi now Australia भनेर लेख्नु भएको छ बाबु केसीज्यूले, यहाँलाई पनि स्वागत छ, खुसी लाग्यो। साह्रै दिव्य भन्दै हुनुहुन्छ चिरञ्जीवी सिग्देलज्यू। युगल स्वर झन् राम्रो सुनिने भन्नुभयो एकता पौडेल प्रतिभाज्यूले, धेरै धेरै धन्यवाद। त्यसैले त स्टारको वर्षा भइराखेको छ भन्दै ए गफ गर्नुभएको रहेछ परशुराम भण्डारी दाइले। हजुर मेरा
मेरो देश जहाँ चरा कुकुरको पूजा हुने गर्दछ, थुक्का लेक पठार थुम्का लेक।
हुने गर्छ। थुम्का लेक पठार वा चरणमा देवत्वको सार छ, दानीकर्ण करोड छन् सहर वा गल्ली तथा लेकमा झन् छन्दे कविता स्वरूप। यो त कविता लेख्नु भएको छ उहाँले यहाँ, शम्भु गजुरेलज्यूले।
ए गयो
हजुर गइहाल्यो, पढ्नै भए पाइएन। इलामको गीत है फेरि पनि भन्दै हुनुहुन्छ भोगेन्द्र भट्टराईज्यूले। हजुर इलामको गीत त इलामे सहर चियाबारी राम्रो नै त आउँछ होला होइन?
अनि त्यो छ।
ठिक छ,
अर्को के छ, कविता पनि छ
कविता पनि छ। हजुर हुन्छ हुन्छ, कविता गर्दा हुन्छ।
अहिले? कविता गर्ने कि गीतै हान्ने
हजुर म यतिखेर चाहिँ सद्भाव शीर्षकको कविता पारसनाथ आचार्यज्यूले मलाई अगाडि नै पठाउनु भएको थियो। मैले लाइभमा समावेश गर्छु यहाँको कविता भनेको थिएँ। हेर्दै हुनुहुन्थ्यो अघि अगाडि चाहिँ, अहिले चाहिँ मैले कमेन्ट देखाएको छैन उहाँलाई। हेर्दै हुनुहुन्छ भने यहाँको कविता म अहिले प्रस्तुत गर्दैछु। सद्भाव शीर्षकको कविता लेखेर पठाउनु भएको छ। सादुलो विक्रेत छन्दमा उहाँको पारसनाथ आचार्यज्यूको कविता। हजुर प्रदेशमा जस्तो
हो?
अलिक
ए
ओके। मेरो चाह सदा प्रफुल्ल रहला मातृत्वका काखमा, जहिले पुस्तकमा रमाउन सकूँ साहित्यका साथमा। मेरो चाह सदा प्रफुल्ल रहला मातृत्वका काखमा, जहिले पुस्तकमा रमाउन सकूँ साहित्यका साथमा। नेपालीपनमा हरेक पलमा राम्रा खुलुन् भावना, आत्मा स्वच्छ रहोस् सदा हृदयमा उत्कृष्ट हुन् चाहना। गहिरो सागरमा हराउन सकूँ यो राष्ट्र सम्मानमा, आमाको ममता फुलाउन सकूँ सत्मार्गका बागमा। नेपाली मनमा सगर्व मरहूँ उत्साहका साथमा, मेरो देश उचाल्न सक्षम रहूँ संसारका सामुमा। आस्था उच्च हिमाल झैँ हुन सकोस् सद्भाव होस् कञ्चन, वर्षामा धरणी समान जलले चुर्लुम्म होस् जीवन। हाम्रो देश निमित्त गाउँ घरमा कोही नहुन् दुश्मन, हाम्रा उत्तम कीर्ति संस्कृति बचुन् आस्था बनुन् नन्दन। साझा धर्म बनोस् सबैजना यहाँ, बाँचौँ रमाई यही। स्वार्थी मानवका अनर्थ सपना पाखा लगाउन् कहीँ। प्यारा बन्धु बनुन् समान घरका नेपालका सन्तति, एउटा मोहक दृश्य होस् भुवनमा यो राष्ट्रको उन्नति। राम्रो हुन्छ अवश्य साहस भरौँ उल्लासका पाइला, सोचौँ आत्मिक चेतको हृदयले यात्रा गरौँ न्यायका। हाम्रो आँगन प्रेमका पवनले सौहार्द सद्भाव होस्, साँच्चै चन्द्र र सूर्य झैँ अटल भई नेपाल आभा छरोस्। साँच्चै चन्द्र र सूर्य झैँ अटल भई नेपाल आभा छरोस्। धेरै धन्यवाद।
एकदम राम्रो कविता, एकदम राम्रो। यम बराइलीजी, आहा हजुरको वाचन प्रत्येक कवितालाई हृदयस्पर्शी बनाउँछ भन्नुभएको छ, एकदम धन्यवाद छ।
धन्यवाद।
दुर्गा प्रसाद घिमिरे राम्रो कविता पनि भन्दै हुनुहुन्छ। एकजना नाम चाहिँ बिर्सेँ, म नै हो यहाँ सबभन्दा तपाईँहरूको युट्युबको भ्युवर्स बढाउने भन्नुभएको छ, धेरै धन्यवाद छ।
वा खुसी लाग्यो, धन्यवाद छ।
यही मौकामा मैले युट्युबको पनि थोरै जोड्न चाहेँ।
हजुर
हाम्रो अस्ति एकचोटि युट्युबबाट पनि लाइभ गर्ने कुराकानी चलेको हो। त्यसको उद्देश्य भनेकै यहाँहरूलाई युट्युबतिर लाने पनि हो। कतिजनाले बिर्सिनु पनि भएको छ होला युट्युबमा जानलाई। उहाँहरूलाई के अनुरोध छ भने एकचोटि गएर मुरारी गुराँगे अफिसियलमा सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकनलाई पनि दबाइदिनु होला। त्यसो भयो भने हाम्रा सबै यी चाहिँ हामीले गर्ने कार्यहरू, हामीले गर्ने कामहरू, अहिले रामायण, रामायण पछाडि अरू धेरै कुराहरू हामीले योजना बनाएका छौँ, ती सबैलाई हामीले युट्युबमा अपलोड गर्दै जानेछौँ र यहाँहरू समक्ष पुग्नेछ, जानकारी पनि हुनेछ तत्कालै। यसका लागि यति अनुरोध फेरि गरेँ मैले।
लोप हुन लागेको छन्द कविताले अब नयाँ जन्म लिएको हो भन्न सकिन्छ, यहाँलाई नमन गर्दछु भनेर लेख्नु भएको छ दिल्ली राम नेपालज्यूले।
हजुर।
खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
रबिन लम्सालजी राम्रो कविता मिठो वाचन शैली भन्नुभएको छ, धेरै धन्यवाद छ।
हजुर,
मिलन सरले सुमधुर स्वर भन्नुभएको छ, धेरै धन्यवाद छ।
धन्यवाद।
मिलन सरको पनि एउटा कविता भन्दै हुनुहुन्थ्यो क्यारे अस्ति।
दामोदर फुइ हजुर ढुङ्गेलज्यू, लभ फ्रम भुटान लभली छ हजुर भन्दै हुनुहुन्छ।
हजुर,
हजुर, खुसी लाग्यो।
आमाहरूको लागि एउटा कविता पनि भन्दै हुनुहुन्थ्यो गुणरत्नमालाबाट।
गुणरत्नमालाबाट? ए
मिलन सरले पनि एउटा कविता पठाउनु भएको छ होला सायद कुनै बेला भोलि अर्कोमा, ए अर्को लाइभमा होला सायद, हाम्रो कुराकानी भएको थियो अफलाइनमा।
छैन, मलाई पठाउनु अर्कोमा। हजुर हजुर, अब एक घन्टा भयो।
केही छैन, ठिक छ। अब आफ्नो गीत भन्ने एउटा चाहिँ हाम्रो नारा छ नि,
अब शिखरिणी छन्दमा एउटा वाचन हजुरले गरिसु न भन्नुभयो हरि घिमिरेज्यूले।
समय अलिकति
हजुर।
गयो, अब हामी गीतलाई जोडिहालौँ।
सानी मलाई मनपर्ने एउटा मात्र आयो, टप्प टिपी लग्यो टारेर टर्दैन भन्ने बलराम बोगटीज्यूले। ए हजुर, सुवर्ण लक्ष्मी घिमिरेले त्यस्तो लेख्नु भएको हो, युट्युबलाई भ्यू बढाउने कुरा। ए हजुर, परशुराम दाइले सम्झाइदिँदै हुनुहुन्छ, धन्यवाद छ दाइ।
ए हजुर, ए होइन, यहाँहरू सबैजनाले भ्यूलाई बढाउने सहयोग गरिरहनु भएको छ, त्यो हामीलाई थाहा छ।
हजुर, खुसी लाग्यो। अब गीत जोड्ने?
हजुर,
ओके।
आफ्नो गीत गाउने क्रममा हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, यो मलाई आफूलाई पनि मनपर्ने गीत जोड्न चाहन्छु। धेरैजनाले मन पराउनु भएको पनि हो। यो शिशिर भट्टराईज्यूले लेख्नुभएको गजलकार गजल हो यो पनि, र मेरो आफ्नो सङ्गीतमा अन्जु पन्तज्यूले गाउनुभएको छ, युट्युबमा पनि छ।
हो।
पानी भर्ने शीर्षकमा रहेको गीत हो यो, यसलाई जोड्न चाहन्छु। हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। दुनियाँको आँखा छल्न बेग्लै मजा हुन्छ, बेग्लै मजा हुन्छ। दुनियाँको आँखा छल्न बेग्लै मजा हुन्छ, बेग्लै मजा हुन्छ। सुईको दिनु त्यो चौतारी सम्म झर्न आउँछु, सुईको दिनु त्यो चौतारी सम्म झर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। पर्खँदैछन् लेकमा गुराँस बेसी धानका बाला, पर्खँदैछन् लेकमा गुराँस बेसी धानका बाला, बेसी धानका बाला। सँगसँगै अनि बेसी गर्न आउँछु, सँगसँगै लेक अनि बेसी गर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। चुरा दिनु पोते दिनु, दिनु सिन्दुर पानी, दिनु सिन्दुर पानी, ओ चुरा दिनु पोते दिनु, दिनु सिन्दुर पानी, दिनु सिन्दुर पानी। र पो साँझ परेपछि नजिक सर्न आउँछु, र पो साँझ परेपछि नजिक सर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु। हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, हजुर आउनु पँधेरीमा पानी भर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु, पानी भर्ने निहु गरी नजर पर्न आउँछु।
हजुर, डम्बर पहाडीज्यूले भेरी नाइस भन्दै हुनुहुन्छ, कमेन्ट गरिराख्नु भएको छ अघिदेखि।
धेरै धेरै धन्यवाद सर।
हजुर, खुसी लाग्यो एकदमै, हजुरलाई स्वागत छ अनि धन्यवाद पनि।
हजुर हजुर।
हजुर,
पानी भर्ने गीतको रचनाकारलाई मेरो सलाम छ, शब्द धेरै मन पऱ्यो भन्नुभएको छ मिलन अम्साल सर, साह्रै धेरै राम्रो लेख्नुहुन्छ उहाँले।
एकदम राम्रो। हजुर, उहाँ एकदमै राम्रो गजल लेख्नुहुन्छ। हो, फेसबुक चलाउने न्यु गरी लाइभ हेर्न आउँछु भन्दै लेख्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो।
हजुर, एकदम धेरै राम्रो लाग्यो।
हजुर, एकदमै त्यसो फेसबुक चलाउने न्यु गरिरहनु होला।
आजको कमेन्ट अफ the day चाहिँ उहाँकै कमेन्टलाई राख्नु पर्ला जस्तो छ होइन।
यहाँ अर्जुन धारा झापाबाट एकजना आमाले भन्नुभएछ, तिमीहरू अमेरिकामै छौ, ड्यासको नाम सधैँ सरू मुरारीको कार्यक्रममा आउँछ, तिमीहरूको त कहिले सुन्दिनँ, ती आमा सधैँ तपाईँहरूलाई हेरिरहनुहुन्छ, सुन्नुहुन्छ भनेर लेख्नुभयो परशुराम भण्डारी दाईले। कसको नाम आउँछ कसको आउँदैन भन्नुभयो हो, हजुरलाई भन्नुभयो भने त हजुरको नाम आइरहन्छ। उहाँ भन्नुहुने आमालाई पनि एकदम हाम्रो नमस्कार अनि स्वागत छ, खुसी लाग्यो।
ए
हजुर, धेरै आमा बुवाहरूले
हजुर
एकदमै आशीर्वाद पठाइराख्नु भएको हुन्छ। मलाई चाहिँ रामायण वाचन गरिदिएकोमा एकदम खुसी लाग्यो नानी, सुनिरहन्छु मैले भनेर पठाइदिनुहुन्छ। उहाँहरूको सोसल मिडिया चलाउने उहाँहरूको छोरा नाति नातिनीहरू मार्फत मलाई यस्ता शुभेच्छाहरू आउँछन्, खुसी लागेको छ एकदमै। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरूले एकदमै आशीर्वाद दिनुभएको छ तपाईँलाई। मेरो हजुरबाले अर्को काण्ड कहिले आउँछ, ती नानीले गाएको अर्को पनि आयो कि रामायण पुरा भयो कि भनेर सोध्नु भएको छ भन्नुहुन्छ, खुसी लागेको छ। अब चाहिँ हामी युद्धकाण्ड ल्याउँदैछौँ। युद्धकाण्डको केही भाग हामीले सकेसम्म अरू काण्ड जस्तै समयको काण्ड भाग छुट्याएर ल्याउने हो कि भन्ने हाम्रो एउटा योजना छ, किनभने धेरै लामो भएको हुनाले लगभग 3 घन्टाभन्दा बढीको छ युद्धकाण्ड चाहिँ, त्यसैले त्यसलाई 3 घन्टाको अडियो अलिकति गाह्रो हुन्छ कि युट्युबमा जानको लागि भनेर छ। अब टेक्निकली कस्तो हुन्छ हेरौँ, हेर्दै जाउँ। अब आउँदैछ, यहाँलाई नोटिफिकेसन आउनेछ, सब्सक्राइब गर्न नबिर्सनु होला। सब्सक्राइब अलरेडी गर्नुभएको छ भने त नोटिफिकेसन आइहाल्छ। र फेसबुकमा पनि हामी अपडेट गर्दै जानेछौँ, पेज लाइक गर्नुहोला। मलाई धेरै साथीहरूले फेसबुकमा रिक्वेस्ट पठाएको छु, तपाईँ फेसबुकको रिक्वेस्ट एक्सेप्टै गर्नुहुन्न भनेर मेसेजहरू आइरहेको हुन्छ। मैले फेसबुकमा रिक्वेस्ट एक्सेप्ट गर्न मिलिरहेको छैन, 5000 साथीको त्यो दायराले गर्दाखेरि मैले त्योभन्दा बढी एक्सेप्ट गर्न नमिल्ने भयो। मेरो पेज लाइक गरिदिनु भयो भने तपाईँहरूको मेसेजहरू म त्यताबाट पनि लिन सक्ने थिएँ भनेर पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरा धेरै पेजहरू फेक पेजहरू क्रिएट गरेका रहेछन्, तपाईँको हो कि होइन भनेर हामीलाई कन्फ्युज हुन्छ भन्नुहुन्छ। मैले इन्भाइट पनि गरेको छु कति ठाउँमा, र मेरो पेज फेक पेज होइन, मेरो ओरिजिनल यो हो भनेर पनि मैले फेसबुकमा मेरो आफ्नो टाइम लाइनमा चाहिँ पोस्ट गरेको थिएँ। लाइक गर्नुहोला, अनि त्यताबाट मेसेज आयो भने म रेस्पोन्स गर्ने सकेसम्म गर्ने कोसिस गर्नेछु। 100% त भएको छैन, म अलिकति समय म्यानेज गर्न गाह्रो भइरहेको हुन्छ। मैले 5वटै काण्ड सुने भनेर लेख्नुभयो विनोद ढुङ्गेलज्यूले, धेरै धन्यवाद। ल ल, भोलिको हाम्रो कार्यक्रममा पनि सबैलाई चुले निम्ता भन्दै हुनुहुन्छ परशुराम दाईले। हजुर, गुणरत्नमालाको वाचन गर्न मिल्छ कि भन्दै हुनुहुन्छ। आजको लागि चाहिँ हाम्रो 1 घन्टाको समय बढी भइसक्यो। अर्को हप्ता मैले वाचन गर्नेछु गुणरत्नमालाबाट, यहाँहरूलाई सुनाउनेछु। धेरै धेरै आभारी छौँ, खुसी लाग्यो। युद्धकाण्डको पनि सफलताको शुभकामना भन्दै हुनुहुन्छ। बलराम बोगटीज्यूले एउटा मात्र आयो टप्प टिप्यो भन्दै हुनुहुन्छ। म अर्को हप्ता सुनाउँछु, अर्को हप्ता होइन, अब फ्राइडे, अब शुक्रबार, अब 2 दिनपछि।
शुक्रबार यही
हजुर, गुणरत्नमाला र कालमहिमा म यहाँहरूलाई सुनाउने भएँ अब शुक्रबारको दिनमा। म जहिले छुट्छु लाइभ भन्दै हुनुहुन्छ देवी दाहालज्यूले। ए हजुर, आज चाहिँ आउनुभयो, साह्रै मनमोहक भन्दै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छौँ र आजको लाइभ चाहिँ यतिमै अन्त्य गर्न पनि चाहन्छौँ होला, होइन?
हो, त्यही हजुर, एकदम धेरै धेरै धन्यवाद। लामो समयसम्म साथ दिनुभयो, 1 घन्टाको पुरा समय साथ दिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र शुक्रबार यही समय लाई कुर्नुहोला र शुक्रबार पनि यसरी नै साथ दिनुहोला।
10-15 बजे आउने एकदमै हर हमेसा हाम्रो कोसिस चाहिँ हुन्छ। आज जस्तै केही गरी ढिलो भयो भने पनि माफ गर्नुहोला। हामी शुक्रबार सकेसम्म 10:15मै आउने हाम्रो प्रयास चाहिँ एकदमै जारी रहन्छ। आज पनि अलिकति बाबु ढिलो सुत्या भएको हुनाले
केही गरी ढिलो भयो भने त्यही हो
हाम्रो कारण त्यही हो, अरू केही पनि छैन। यहाँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, खुसी रहनुहोला, चिन्ता नलिनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहँदै यस्तै भन्दै भन्दै हामी बिदा हुन्छौँ। नमस्कार, धन्यवाद।